मिथुन राशिका व्यक्तिको विशेष गरेर आज भोलिको प्रभाव बढ्नेछ। उच्च पदस्थ व्यक्तिहरूसँग पनि मिलन हुनेछ। कार्यकुशलता र पद प्रतिष्ठाका योग पनि वृद्धि भएर जानेछ। आज हजुरले नसोचेको व्यक्तिले सहयोग गर्नेछ र वैदेशिक कार्यहरू अलिक घरदेखि टाढाका व्यक्तिसँगको कार्य आरम्भ हुनेछ। जीवनमा धेरै कष्ट पाए तापनि आजको दिनको निर्णयले धेरै कुराहरू प्राप्त हुनेछ। सन्तानको सुख र वृद्धि रहनेछ। मिथुन राशिका व्यक्तिले आज माता जगदम्बिका भगवतीको सेवा वन्दना अर्चना गर्न नबिर्सिनुहोला। ओम नमो भगवते वासुदेवाय नमः र ओम नमः शिवाय दुईटा मन्त्रहरू उत्तरतिर फर्केर 108 बिहान र 108 बेलुका 108 108 यदि जप गरेको खण्डमा ऊर्जा शक्तिको वृद्धि हुनेछ। दास सम्बन्धीको समस्या भने 9 बजेपछि आउने योग देखेको छ। विद्यार्थी वर्ग, राजनीति वर्गलाई पद प्रतिष्ठाका योगहरू वृद्धि भएर जान्छन्। व्यापारी वर्ग र कृषक वर्गलाई सामान्य समय रहेको छ र आज सन्ध्याकालको समयमा के दुःखद कुराहरू भने सुन्नुपर्ने देखिन्छ। पारिवारिक कुरामा निकै चित्त दुख्न सक्नेछ। त्यसो बिहानदेखि प्रभुप्रति सम्पूर्ण भाव सबैलाई भगवान सद्बुद्धि सद्विचार दिनुहोस् भनेर सबैको सर्वजन कल्याण सर्वजन हिताय भन्दै मनमा प्रभुप्रतिको सर्व भाव राख्दै 4 अङ्कको स्मरण गर्दै दिनको थालनी गर्नुहोला।